फोन अन मात्रै के भएको थियो, त्यो नोटिफिकेसनहरू यसरी टप भयो नि, टङ ट्याङ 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 यस्तो बेसी आयो नि। अनि हेर्दा हेर्दा सब म्याक्सिमम् अब बाहिरबाट हेर्नुहरूले ओहो कस्तो राम्रो बनाएको, तपाईँले हामीलाई धेरै रुवाउनु भयो, यो गर्नुभयो यताउता, त्यस्तो खालको रेस्पोन्स त अहिलेसम्म कहिल्यै आएको थिएन क्या मलाई।
अहँ,
अनि मैले तुरुन्तै हेमन्त राणालाई फोन गरेँ, के हो यार यस्तो यस्तो आयो नि, यो त बवाल भयो क्या भनेर। तँ भर्खर उठिस्, म त रातभरि सुतेको छैन भनेर ऊ त झन् रातभरि नसुतेको रहेछ। एउटा रेस्टुरेन्टमा हामी त्यहाँ आएको छ भनेर थाहा पाएर एउटा रेस्टुरेन्टले हामी अब 15-16 जना हाम्रो टिम थियो, हाम्रो सबै टिमलाई उहाँले यो मेरो लन्च मेरो तर्फबाट हो भनेर उहाँ रेस्टुरेन्ट ओनरले बोलाउनु भयो।
अहँ, हजुर।
अनि हेमन्त र म त्यहाँ पुगेको, उहाँ लिटरली हामी दुईजनाको खुट्टामै लड्नुभयो।
वाउ!
अनि उहाँ चाहिँ त्यो गीत सुनेर फर्केर आएर म नेपालमै के गर्छु भनेर उहाँ फर्केर आएर नेपालमा रेस्टुरेन्ट खोलेर बस्नुभएको रहेछ कि। पल्सा अर्को लाइक उसको मलाई त्यो आम अडियन्सहरूमा जुन प्रतिको फ्यान फलोइङ छ नि उसको, त्यो देखेर म खुसी लाग्छ मलाई, म अचम्म पनि पर्छु, खुसी पनि लाग्छ कि यो क्रेज उसको हुन्छ नि।
हजुर, हजुर।
मैले अहिलेसम्म तपाईँ पताउनुहुन्न, मैले पललाई अहिलेसम्म लाइभ भेटेकै छैन मैले।
अहँ। ए हो?
उसले अर्को कुरा चाहिँ उसले आफूले आफूलाई प्रुभ गरेको एक्टरै हो है होइन।
उम्,
जस्तो जहाँसम्म मलाई लाग्छ प्रकाशभन्दा अगाडि उसको यही जनरामा मात्रै प्रदीप खड्का भन्ने खालको एउटा भइरहेको थियो होइन, लभर बोयमा त्यो गर्ने प्रकाश र अस्ति अब पूजा सार्कीपछि चाहिँ उसले आफूलाई प्रुभ गर्दै होइन, म चाहिँ हिरो मात्रै होइन, म एक्टर पनि हो, I can do this भनेर हुन्छ।
होइन, लभर बोय होइन? क्यारेक्टरमा होइन?
मेरो फेभरेट मेनुका प्रधान
अँ। उहाँको बारेमा के छ? उहाँ कस्तो खालको कलाकार?
कलाकार। अब मैले मेनुका प्रधान भनेपछि सायद कसैले त्यसमा
कोही ऊ त उठाउनु मिल्दैन होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मिल्दैन होइन, म डेफिनेटली मलाई बेस्ट लाग्ने भएरै हामीले त्यत्रो दोहोऱ्याएर पनि काम गऱ्यौँ होइन।
उहुँ, उहुँ।
Not only सुन साइली, त्योभन्दा अगाडि हामीले उत्सव भन्ने मुभीमा पनि सँगै काम गरिसकेका थियौँ।
हजुर, हजुर।
त्यसपछि गाजलु र जुन प्रकारको अडियन्सहरूले हाम्रो कामलाई मन पराइदिनु भएको थियो, हाम्रो जोडीलाई मन पराइदिनु भएको थियो होइन।
उहुँ, उहुँ, उहुँ।
त्यसपछि सुन साइली, पछि अरू पनि भिडियोहरू पनि गरियो, अरू मुभी पनि गरियो। म 40 कटेपछि नै मैले बिहा गरेको।
साँच्ची?
किन झुट बोल्नु, मैले बरु मेरो साथी जो हेमन्त राणा सिङ्गर हुनुहुन्छ सुन साइलीको, उसलाई चाहिँ भनेर हुन्थ्यो कि टाइम टाइममा कस्तो गीत गरिएछ हेर्न ठ्याक्क बिहे गर्न 40 कट्नै पर्ने भयो भनेर हुन्छ नि।
उहुँ, अँ, अँ,
मलाई पनि यस्तो काउन्सिलिङ चाहिरहेको थियो, एकचोटि भेटौँ न भनेर त्यसरी मैले सुरु गरेँ। बिचरा ऊ चाहिँ पुरै प्रिपेयर भएर हुन्छ नि, गौरव पहाडीलाई काउन्सिलिङ गर्न जाँदैछौँ भनेर एकजना उसले साथीहरूलाई पनि भनेछ, नामै त भनेन छ तर यस्तो यस्तो एक्टरलाई भनेर भन्यो।
अँ। ए
अनि आएछ, अनि ऊ चाहिँ पुरा कपी पेन सेन बोकेर पुरै रेडी भएर आएको, आफूलाई त्यो गर्न थिँदै थिएन होइन, उल्टै उल्टै मैले पो काउन्सिलिङ दिएर पठाएको भनेर। नेक्स्ट टाइम भेटाउन कुरा होइन। त्यसपछि अनि त्यसपछि अनि बिस्तारै बिस्तारै कुराकानी हुँदै गइसकेपछि अनि अगाडि
प्रपोज त तपाईँले गर्नुभयो।
मैले नै गरेँ।
कसरी आँट आयो दाइ?
अनि यो बेलासम्म चाहिँ म अलिकति आँटिलो भइसकेको थिएँ, त्यो स्कुल लाइफको गौरव थिइनँ म होइन।
अँ, अँ।
अब चाहिँ कहिले हो त के अरे दुईजनाबाट तिनजना हुने टाइपकोहरू।
This is Majako Podcast. रमाइलो छ।
तपाईँ तर गौरव भाइ लास्ट बाठो मान्छे हुनुहुँदो रहेछ नि, लास्टै नै के।
किन
तपाईँलाई थाहा रहेछ नि त 40 वर्षसम्म कुर्दासम्म त सुनको भाउ त माथि पुग्ने रहेछ होइन? अनि मैले कसरी बिहे गर्नु भनेर तपाईँ 40 नपुग्दै अनि त्यसपछि स्वाट्टै बिहे हानिदिनु भयो।
होइन नि, यो दर्शकहरूमा अलिकति गलत भ्रम छ होइन।
के हो त?
म 40 कटेपछि नै मैले बिहा गरेको।
साँच्ची?
किन झुट बोल्नु, मैले बरु मेरो साथी जो हेमन्त राणा सिङ्गर हुनुहुन्छ सुन साइलीको, उसलाई चाहिँ भनेर हुन्थ्यो कि टाइम टाइममा कस्तो गीत गरिएछ हेर्न ठ्याक्क बिहे गर्न 40 कट्नै पर्ने भयो भनेर हुन्छ नि।
उहुँ, अँ, अँ,
हामी दुईजना जिस्किन्छ, उसको पनि लगभग त्यस्तै भएको होइन।
अँ, हजुर हजुर।
अनि दुईजनाले कस्तो गीत गर्न पुगेछ यार, 40 कटेपछि भयो भन्ने खालको। त्यो म मान्छेहरूमा त्यो मलाई आफ्टर म्यारिज म एक दुईवटा प्रोग्रामहरूमा यताउता जाँदाखेरि पनि त्यो अडियन्सहरूको कमेन्ट मैले तिमीले भर्खर भने जस्तै सुनेको थिएँ कि सबैलाई 40 कटेपछि रमाउँ भनेर भन्ने मान्छे तपाईँ आफू चाहिँ पहिल्यै रमाइदिने भनेर।
त्यही त, अब तपाईँको ठ्याक्क बिहे हुने बित्तिकै सोसियल मिडिया, फेसबुक, इन्स्टातिर सब त्यही सुन साइली 40 कटेसी रमाउला होइन, ल्या अब 40 कटेसी रमाउला भन्ने हिरोले त बिहे गरिसक्यो, अब हाम्रो कहिले भनेर त्यसरी कमेन्ट्सहरू आइरहेको थियो नि त।
हो हो हो, त्यो मैले कसैलाई पनि झुटो गरेको होइन, मलाई आफै नै 40 कटेपछि नै बिहा गरेँ मैले।
40 कटेपछि नै भनेपछि एक्ज्याक्टली कति दाइ?
म अहिले ढाँट्न के सर, म 41 रनिङ हो।
41 रनिङ, ठ्याक्कै 40 कटेसी हो।
अँ अँ
बा, के सायद जुर्या थियो कि तपाईँले आफै प्लान गर्नुभएको थियो?
सायद यस्तो अब यो विवाह भन्ने कुरा चाहिँ त्यस्तो त्यो प्लान्ड भन्ने हुन्छ जस्तो लाग्दैन मलाई। सायद जुरेको थियो होला, त्यही नै लेखाएको थियो। अब त्यो अब विवाह गर्नुपर्छ भन्ने खालको सोच त पहिलेदेखि नै आइ नै रहेको थियो होइन। अब घर परिवारबाट पनि प्रेसरै थियो होइन, सानो सानो भाइहरूले बिहा गरिसकेका थिए। सो त्यो जुरेकै हुनुपर्छ जस्तो लाग्यो यो कुराहरू चाहिँ। त्यो म गर्छु भनेर हुने चाहिँ हुँदैन जस्तो लाग्यो। त्यसैले अब त्यो 40 कटेपछि नै जुर्या रहेछ,
अनि 40 कटेसी नै रमाइयो होइन?
रमाइलो।
40 बादै 41 वर्ष लागिसकेछु म भनेर आफ्नो त्यो पहिलाको करियरदेखि अहिले कसरी सम्झिनुहुन्छ तपाईँ?
म त्यस्तो साँच्ची भन्नुपर्दा त्यो भनिन्छ नि एज is just number भने जस्तो, त्यो यति पुग्यो भने कहिलेकाहीँ चाहिँ त्यसले हान्दो रहेछ होइन, ओहो। तर त्यो खासै त्यहाँ त्यो चिजमा चाहिँ म ध्यान दिइराख्दिनँ। मैले अब करियर स्टार्ट गर्दा नै म I was like 29 थिएँ म। मेरो अब समकालीन साथीहरू जो त्यसले गर्दा नि खास अडियन्सहरूमा चाहिँ त्यो एउटा परेको छ कि मेरो
परेछ क्या। सानैदेखि थियो त्यो। तपाईँले अब जस्तो मञ्जरी फिल्म हेर्ने हो भने तपाईँलाई 29 जस्तो देखिँदैन नि त, त्यही भएर
हजुर हजुर हो। त्यसमाथि अनि अलिकति के पनि भयो भने चाहिँ मेरो जो त्यसपछि सेकेन्ड मुभी मैले जुन होस्टेल गरेँ त्यसमा अब अनमोल र सलोन भनौँ न, अनि मलाई पनि अडियन्सहरूले चाहिँ ए यो यही एज ग्रुपको भनेर त्यसले पनि एक खालको अब फाइदै भयो भनौँ न मलाई चाहिँ।
यही एजको।
अनि त्यो भएर मैले अब करियर पनि अब अलि ढिलै नै सुरु गरेँ। मैले पहिला अब अलिकति मैले मेरो ब्याचलर सकाएपछि बल्ल मैले मेरो ड्याडलाई बुवालाई, बुवा म चाहिँ खास अब एक्टर बन्न चाहन्छु भनेर भनेँ मैले बुवालाई होइन। अनि म त्यतिखेर म इन्डियाको पुणेमा पढेर आएको थिएँ। अनि बुवाले मलाई नेपालबाट पुणे आएर बम्बे लिएर गएर एक्टिङ स्कुलमा भर्ना गरिदिन्छु भनौँ न। बुवाले चिनेकै एकजना साथीको किशोर नमित कपुर एक्टिङ ल्याब भन्ने छ त्यहाँ बम्बेमा, जसको चाहिँ अब पछिल्लो समय अब हामीभन्दा पहिला पनि अब नेपालबाट कुरा गर्ने हो भने अर्पण थापा, विनय श्रेष्ठ, अझ त्योभन्दा पनि पहिला जल शाह, उहाँहरू त्यहीँबाट पास आउट हुनुभएको।
हजुर हजुर। हजुर।
सायद म चाहिँ त्यहाँको फोर्थ नेपाली स्टुडेन्ट मै नै होला।
हजुर हजुर।
पछि गएर जहाँसम्म मलाई लाग्छ निकुञ्ज श्रेष्ठ, अनि मैले सुनेअनुसार निशा अधिकारीले पनि गएर केही कोर्सहरू त्यहाँ गरे भन्ने सुनेको थिएँ। अब बलिउडकै कुरा गर्ने हो भने ऋतिक रोशन होइन, अब अहिलेको सुपरस्टार रणवीर सिंह मभन्दा जुनियर हो कि त्यहाँ चाहिँ।
ए हजुर हजुर।
म पास आउट भएर निस्किने बेलामा उसले भर्खर जोइन गरेर आएको थियो भनौँ न। सो त्यहाँ सिकेँ, सिकिसकेपछि अनि नियर अबाउट 4 इयर्स जति मैले अब यो ठाउँमा आइसकेको छ यतै ट्राई गरौँ भनेर 4 वर्ष जति मैले त्यहीँ स्ट्रगल गरेँ भनौँ न।
ए।
भने जस्तो त्यो रिजेक्सन नै धेरै खाइयो भनौँ न अडिसन्सहरूमा यताउतामा। अब त्यहाँ काम भनेकै त्यो अडिसन, बिहान उठेर रेडी भएर अडिसनमा जाने भन्ने कुरा। फेरि कसरी हुन्थ्यो भने चाहिँ त्यहाँको चाहिँ म्यासेज आउँथ्यो, म्यासेजमा चाहिँ आप सेलेक्ट हो गए भनेर आउँथ्यो कि म्यासेज, अनि खुसी लाग्थ्यो।
ए हजुर। अँ।
अनि भोलि रेडी भएर अनि अफिसमा पुग्यो, त्यस्तो त आप सेलेक्ट हो गए भनेर सबैलाई हजारौँलाई आउँदो रहेछ कि त्यसरी हजारौँजनाहरू त्यहाँ अडिसनमा लाइनमा बसेर। अनि मेरो चाहिँ अब लुक्स वाइज पर्फर्मेन्स वाइज चाहिँ ओके हुन्थ्यो।
अँ।
अनि अब जस्तो मोस्टली चाहिँ सिरियलहरूको अडिसन दियो भनौँ न, अब सिरियलहरू डब हुँदैन, लाइभ हो साउन्ड। अनि अब नेपालीहरूको त्यो अलिकति डिक्सनमा उसमा प्रब्लम आइहाल्थ्यो कि टोनले गर्दा नि, अनि म्याक्सिमम् म त्यसरी नै फ्याँकिएँ भनौँ न।
टोन। अँ। जस तपाईँलाई सुरुवात चाहिँ उतैबाट गर्ने पनि?
उतैबाट गर्ने अलिकति मेरो बुवाले पनि उतै नै सुरुवात गरिसकेको हो होइन।
ए हजुर हजुर।
अनि कतै न कतै बुवाको मनमा पनि त्यही थियो कि यसको उतै भइदियो हुन्थ्यो भन्ने खालको।
अँ।
म फर्स्ट जब मलाई म त्यहाँ 4 वर्ष बिताइसकेपछि जब मलाई अब नेपालबाट मेरो फर्स्ट मुभी मन्जरीको अफर आयो, फेरि म र मेरो मन्जरीको प्रड्युसर डाइरेक्टरै भनौँ गणेश देव पाण्डे दाई, उहाँ पनि हामी सँगै बम्बेमा, उहाँ चाहिँ डाइरेक्सनतिर काम, उहाँ अब काम गर्नुहुन्थ्यो डाइरेक्सनतिर, म एक्टिङतिर।
हजुर। पढिराख्नु भएको थियो। ए हजुर हजुर।
अनि त्यसपछि दाइले मलाई पहिलेदेखि नै अब चिनिरहेको भएर देखिरहेको भएर अनि जब मन्जरी बनाउने उहाँको सोच आयो अनि त्यो क्यारेक्टरलाई चाहिँ गौरव फिट हुन्छ भनेर उहाँले मलाई फोन गरेर अफर गर्नुभयो मुभी। त्यो 4 वर्षको पिरियडमा चाहिँ मैले केही सर्ट मुभिजहरू गरेँ, भोजपुरी फिल्म गरेँ मैले।
भोजपुरी?
भोजपुरी फिल्ममा एउटा सानो 5 मिनट मात्रै रोल थियो। मलाई त्यसमा गर्नको एउटा इन्ट्रेस्ट चाहिँ कसरी लाग्यो भनेपछि भोजपुरी अब सुपरस्टार, तर उहाँलाई चाहिँ म बलिउडको पनि राम्रो एक्टरहरूमा गन्छु रवि किसन।
ए हजुर।
हजुर होइन, रवि किसन उहाँ मलाई एकदम राम्रो कलाकार लाग्छ कि, उहाँसँग 2-3 वटा सिन मेरो थियो कि, अनि उहाँसँग म स्क्रिन सेयर गर्न पाउँछु भन्ने एउटा लोभले मैले भोजपुरी फिल्म गरेँ।
ए
अनि कति अब एडहरू जस्तो यहाँ हिन्दी एडहरू नेपाली डब हुन्छ नि, त्यो डबिङ गर्ने अब यसो पकेटमा पनि अलिअलि आउँछ भनेर त्यसो डबिङहरू गरिन्थ्यो।
हजुर हजुर।
सर्ट मुभिजहरू गरेँ। अब बलिउडको अब सुपरस्टार भनौँ त्यो बेलाको 90s उसको मिथुन चक्रवर्ती, उहाँको छोरा र म सँगै एक्टिङ स्कुलमा थियौँ कि। अनि ऊ चाहिँ मोस्टली फोकस्ड अन डाइरेक्सनमा थियो। अनि उसले सर्ट मुभिजहरू बनाइरहेको थियो। अनि त्यसमा हामी हाम्रो ब्याचको 3-4 जना मिल्ने साथीहरू चाहिँ उसको त्यो मुभिजहरूमा काम गर्थ्यो भनौँ न।
हजुर हजुर।
अनि त्यही एक्सपिरियन्स भइरहेको थियो। अनि तर त्यो भने जस्तो चिज चाहिँ काम पाइरहेको थिएन नि त।
हजुर हजुर।
अनि अब हाम्रो फिल्ड भनेको कुनै अब सर्टिफिकेट पाइसकेपछि काहीँ अफिसमा गएर दिएर जागिर पाउने जस्तो हुँदैन होइन, लास्टमा गएर काम गरेर देखाउनु पर्ने हो।
होइन।
अनि त्यो कुरा अनि त्यही अब त्यो सबै अडिसनहरू दिँदाखेरि अब त्यो रिजेक्सन हुँदा हुँदा एज एन एक्टर चाहिँ एउटा एकदमै चाहिने कुरा भनेको पेसेन्स एकदम चाहिन्छ कि, धैर्यता हुन्छ नि। मेरो चाहिँ कता न कता त्यो पिरियड चाहिँ कट्न लागिसक्यो त्यो धैर्यता कटिसक्यो अलिकति, धैर्यताको त्यो बाँध भनिन्छ नि त्यो काटिन लागिसकेको थियो।
धैर्यता होइन।
म अलिकति फ्रस्ट्रेसनको त्यतातिर पुग्न थालिसकेको थिएँ भनौँ न कतै न कतै, काम नपाएको हुनाले, भने जस्तो काम नभएको हुनाले। अनि त्यही अब वान फाइन डे चाहिँ अनि त्यतिखेर मेसेन्जरमा हामीले गणेश दाइ र मैले कुरा गरियो। दाइले यस्तो यस्तो म गौरव मेरो सेकेन्ड मुभी बनाउँदैछु, त्यसमा म आफै पनि प्रड्युसर हो। अनि त्यसपछि हल्का एक्साइटेड भएर दाइ क्यारेक्टर चाहिँ मेरो कस्तो छ भनेर दाइले क्यारेक्टर सुनाइसकेपछि मलाई लिटरली गुजबम्स आएको थियो कि। अनि ल हुन्छ दाइ, अब म क्यारेक्टर यति सुनेँ मैले, म एकचोटि बुवासँग सल्लाह गर्छु अनि तपाईँलाई खबर गर्छु भनेर भने। अनि बुवालाई मैले नेपाल फोन गरेर बुवा यस्तो यस्तो छ, बुवाले पनि राम्रोसँग चिन्छिन्थ्यो गणेश दाइलाई। गणेश दाइले मुभी बनाउनु लाग्नु भएको, अब यस्तो यस्तो क्यारेक्टर छ, मलाई चाहिँ एकदमै मन पऱ्यो, हजुरले के भनिन्छ भन्दाखेरि अनि बुवाले मलाई, मैले बुवासँग फर्स्ट एन्ड लास्ट होला त्यो कुनै सजेसन इन्डस्ट्रीको उसमा मागेको भनेको, करियर चुज गरे तैँले हो, अब डिसिसन पनि आफै लिन सक्नुपर्छ भनेर भन्छ बुवाले।
हजुर।
अनि that's it, त्यति हो। त्यसपछि म नेपाल फर्केर आएँ। अनि त्यस
तपाईँ भोजपुरीमा जाँदाखेरि चाहिँ कस्तो थियो भोजपुरी सिनेमा क्षेत्रको? जस्तो हाम्रो विराज दाई पनि भोजपुरीमा जानुभयो नि, त्यति बेला के के थियो?
हजुर
दाई गइसक्नु भएको थियो कि त्योभन्दा?
त्यतिखेर सायद दाइ जानुभएको थिएन जस्तो लाग्छ, जहाँसम्म मलाई याद छ। यो कुरा चाहिँ 2009-10तिरको हो कि जस्तो लाग्यो मलाई।
ए ओके।
सायद त्यतिखेर जानु भएको थिएन कि जस्तो लाग्यो, जानुभयो भए पनि मलाई चाहिँ त्यति याद भएन है। अनि त्यतिखेर मलाई याद छ गुजरातमा, इन्डियाको गुजरातमा सुटिङ भएको थियो। अनि त्यहाँ गएको थिएँ म सुटिङ गर्नको लागि। त्यो उनीहरूको मेकिङको स्टाइलै भोजपुरी छुट्टै खालको छ कि उनीहरूको प्रायोरिटिज मोस्टली अब त्यो बेलामा चाहिँ मैले देखेको यतिवटा फाइट, 4-5वटा गाना, फोकस्ड त्यसमा के बेसी चाहिँ होइन।
ए कस्तो? फाइट र गाना होइन?
अनि दुईवटा क्यामेराको सेटअप हुने उहाँहरूको, अनि फाइट डाइरेक्टरले फाइटको सिनहरू खिचिरहेछ, यता डाइरेक्टरले अरू सिन्सहरू खिचिराख्ने, त्यसरी पनि सुटिङ गरिदिने क्या।
ए ए हजुर हजुर।
त्यो खालको प्याटर्न त। तर अब रवि किशनजी सेटमा आइसकेको त्यो छुट्टै त्यो एउटा औरा हुन्छ नि, सुपरस्टार आएको, टक्क दुई तिनजना असिस्टेन्टहरू छन् होइन, एउटाले कफी मग बोकिरहेछ, एउटाले त्यो फोल्डिङवाला चेयर हुन्छ नि, टक्क गएर जहाँ उहाँ उभियो पछाडि यस्तो फोल्डिङवाला चेयर स्वाटो खोलिहाल्थ्यो कि।
हजुर हजुर।
मलाई क्या याद हुन्थ्यो त्यो कुरा, ओहो पछि गएर मैले पनि यस्तै टाइपको हुन्छ नि, कफी अनि यस्तो हात गरेर कफी मग ट्याक्क दिइहाल्ने।
ओ।
अब त्यो त्यतिखेर उहाँ अब सुपरस्टार भोजपुरीलाई त एक खालको लगेर उठाएको उहाँले नै हो होइन।
त्यो
सो त्यो कुरा चाहिँ
के थियो त्यो देख्दाखेरि तपाईँलाई लाग्दैन थियो एक दिन म पनि भोजपुरी फिल्म क्षेत्रमै मैले पनि न त्यो लेभल क्रिएट गर्न सक्छु कि भन्ने चाहिँ थिएन मनमा?
होइन, मलाई काम गर्नु थियो यो इन्डस्ट्री भोजपुरी या अब बलिउड या अब नेपाली भन्ने त्यसमा मलाई काम गर्नु थियो होइन। पछि गएर त्यो चिज त हामीले नेपालमा पनि त क्रिएट गर्न सक्छौँ नि त, र छ पनि अहिले भइ पनि रहेको छ होइन। सो त्यसैले मलाई त्यो अब त्यतिखेर अब भने नि मैले त्यो बम्बेमा बस्दा बस्दा काम नपाइरहेको बेलामा एउटा त्यो हुन्छ नि घरमा त्यत्तिकै फ्रस्ट्रेट भएर बसिराख्नुभन्दा त काम गरौँ भन्ने हिसाबले मैले काम गरेँ। त्यसमाथि मैले भने रवि किशनसँग सिन्सहरू थियो होइन, यो अपर्च्युनिटी किन छोड्ने भनेर सायद त्यति देखेर कतैबाट अझै पनि अफर आउन सक्थ्यो कि भन्ने मेरो दिमागमा चाहिँ त्यो भएर मैले त्यो काम गरेको थिएँ भनौँ न। तर त्यो अब भोजपुरीमै गर्ने भन्ने त्यस्तो चाहिँ ऊ थिएन।
ठिक छ, त्यसो भए आफ्नो फर्स्ट फिल्म मन्जरी त्यो कसरी सम्झिनुहुन्छ?
हजुर
मतलब त्यो सिनहरू र फर्स्ट जब ल है क्यामेरा रोल भनेर त्यो सुरुवात भएको।
अब यस्तो ठ्याक्कै म नेपाल आइसकेपछि अनि गणेश दाइहरूको यता बिजुली बजारमा अफिस थियो, अनि त्यहाँ तल अफिस, माथिको फ्लोरमा गणेश दाई आफै त्यहीँ बस्नुहुन्थ्यो।
हजुर
अनि हाम्रो एकजना क्रिएटिभ डाइरेक्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो कि, इन्डिया साउथतिरबाट, गणेश दाईको पहिलेदेखिको साथी।
हजुर हजुर।
अनि त्यो जब म बम्बईमा थिएँ त्यो पिरियडमा चाहिँ अब खासै कामदाम त्यति नभएको हुनाले अब बम्बईमा काम भनेको जिम जाने होइन, अनि खाने लाउने बस्ने त्यो गर्ने।
ए
अनि म
अन्त पैसा त खर्च हुन्थ्यो होला त।
अब अलिअलि त्यतिखेर अब एकजना मेरो साथीको मैले नाम लिनै पर्ने हुन्छ, ऊ चाहिँ दिल्लीको एकजना मेरो साथी हो होइन, विवेक देवरानी भन्ने, ऊ र म सँगै बस्थ्यौँ कि।
ए हजुर। ए हजुर।
सो मलाई त्यो पिरियडमा चाहिँ के वर्ष चाहिँ उसले मलाई हेल्प गरेकै हो। र अनि अलिअलि अब साँच्ची भन्नुपर्दा बुवालाई त्यति भनेर अब घरबाट पैसा मगाउनु मन लाग्दैन थियो मलाई। केही समय त मगाइयो तर अब धेरै नै भयो होइन। त्यसमाथि घरको जेठो छोरा अनि मेरो दुईजना भाइहरू छन्। अनि केही हदसम्म चाहिँ मलाई मेरो माइलो भाइले पनि ऊ त्यतिखेर जब गर्न सुरु गरिसकेको थियो उसले।
ए ओके।
मेरो माइलो भाइले पनि सौरभले पनि धेरै फाइनेन्सियली सपोर्ट गरे मलाई। अनि विवेकले पनि मलाई त्यहाँ बस्ने बेलामा कति अब मन्थली रेन्टहरू तिर्नु पर्थ्यो होइन, त्यस्तो कुराहरूमा उसले एकदमै सपोर्ट गरे हो क्या मलाई चाहिँ।
अँ त्यही त।
सो त्यो भएर पनि अलिक केही समय चाहिँ टिक्न सकियो भनौँ न बम्बईमा। अनि त्यो पिरियडमा म ठ्याक्क जस्तो मन्जरीमा देखाएको छु नि त्यसको ठ्याक्क अपोजिट थिएँ कि म,
ए ओके। हजुर।
एकदम अलि जिमसिम गरेर अलिक बल्की भएको होइन, गोरे।
अह अह।
अनि ठ्याक्कै फेरि त्यही बेलामा मैले अफर आउनभन्दा केही महिना अगाडि त्यो अब कपाल स्ट्रेट गरेको थिएँ कि मैले, स्ट्रेट कपाल होइन, अनि गोरे हो। अनि यहाँ आइसकेपछि त अनि म फिल्म गर्ने भनेर आइसकेँ यहाँ।
ओके।
क्रिएटिभ डाइरेक्टर र गणेश दाईको अब त्यहाँ म एउटै रुम, यहीँ रुममा म त्यहाँ कुनामा बसिरहेको छु, उनीहरू दुईजना यसरी बसेर झगडा गरिरहेछन्।
हजुर।
क्रिएटिभ डाइरेक्टर भन्छ नहीं यार ये तो हिरो दिखता है, कैसे ये हमारा क्यारेक्टर फिट होगा भन्छ होइन। गणेश दाई होइन म त बनाउनु भए गौरवसँग बनाउँछु नत्र बनाउँदिनँ भन्नुहुन्छ क्या। अब म त्यो छेउमा बसेर सुनिरहेको छु दुईजनाको झगडा है।
हजुर हजुर।
अनि दाईको त्यो म प्रतिको त्यो कन्फिडेन्ट देखेर मैले चाहिँ अनि त्यसपछि त्यसकै भोलिपल्ट म त्यही बिजुली बजारतिर एउटा त्यो पार्लर थियो, त्यहाँ गएर मैले लिटरली त्यो अब के के लगाएर कपाल कर्ली बनाएँ कि मैले, कपाल कर्ली बनाएँ।
ओके।
अनि त्यसपछि गणेश दाईको त्यो माथि माथि फ्लोरमा आफू बस्ने, त्यसको माथि टेरेस पनि थियो, अनि टेरेसमा म जान्थेँ एभ्री डे। त्यसपछि लाइक माथि अप्पर बडी मात्रै नेकेड भएर ट्यान हुन्छ कि भनेर गएँ कि, ट्यान हुन्छ कि भनेर। त्यो दिन हुन त म हतपति त्यति राइस चाहिँ खाँदैन। अनि त्यो दिनदेखि चाहिँ मैले चाहिँ राइस चाहिँ टोटली नै केही समयको लागि जबसम्म सुटिङ सकिन्न मैले बन्दै गरिदिएको थिएँ। एकदम लिन बडी देखिनुपर्ने थियो होइन, जस्तो मैले क्यारेक्टर गरिरहेको छु त्यसमा एउटा वर्कसप मेकानिकको होइन।
हजुर हजुर हजुर।
अनि या त्यही सबै कुराहरू। अनि सुटिङभन्दा पहिला हामी बुटोलमा म्याक्सिमम् सुटिङ बुटोलमा भएको थियो। जुन वर्कसपमा मैले काम गरेको देखाइएको छ मुभीमा, सुटिङभन्दा अगाडि गएर त्यहाँ म 10-15 दिन दाइले मलाई र मेरो जो को एक्टर हुनुहुन्थ्यो एक्ट्रेसलाई दुईजनाले लिएर जानुभएको थियो।
हजुर हजुर। अँ।
फेरि रमाइलो पार्ट चाहिँ के भनेपछि अब हामी बुटोलमा दिनभरि घुम्थ्यौँ कि घाममा। अनि गणेश दाईहरू चाहिँ पुरै त्यो तराईतिर त्यो गम्छा जस्तो भन्छ नि यस्तो, त्योहरू पुरै बेरेर उहाँहरू होइन डढ्छ भनेर, म चाहिँ डढ्नै पर्ने छ, म चाहिँ बेर्दैन थिएँ कि।
हजुर। होइन डर छ भनेर।
फेरि उल्टै उहाँहरू चाहिँ डढ्ने, म चाहिँ नडढ्ने भने।
त्यो कहिलेकाहीँ त्यो हुँदो रहेछ होइन।
अनि त्यो वर्कसपमा गएर अनि म बस्थेँ कि यसो टाढाबाट हेर्थेँ त्यहाँको त्यो अब भाइहरूले कसरी काम गर्छ के गर्छ, एटलिस्ट त्यो अब भोलि गएर क्यारेक्टरमा अब त्यो यसो त्यो रेन्चीले के खोल्नु पऱ्यो या टायर पङ्चर खोल्दाखेरि कसरी खोल्ने त्यो सबैको हेरेर बस्थेँ म। त्यो पछि अनि सुटिङको दौरानमा चाहिँ त्यस्तो कुनै, किनभने मैले अब एक्टिङ कोर्सहरू पनि गरिसकेको थिएँ, मान्छेहरूको अगाडि पर्फर्म गरिसकेको थिएँ, त्यो क्यामेरा फेयर चाहिँ हटिसकेको थियो कि त्यस्तो खासै मलाई।
गाह्रो चाहिँ भएन।
फेरि अनि त्यो सराउन्डिङ छ नि मान्छेहरू आफ्नै एज ग्रुपको होइन, डाइरेक्टर पनि पहिलेदेखि चिनिरहेको, क्यामेराम्यान चिनिरहेको, प्रोड्युसर यताउता सबैजना चिनिरहेकोहरू थियो नि त।
अँ अँ अँ।
अनि त्यो सराउन्डिङ त्यो भएको हुनाले खासै त्यो सायद मेबी अब सिनियर डाइरेक्टरहरू देखाएको भए अलिकति केही हिचकिचाहट हुन्थ्यो कि, तर चिनिरहेकै मान्छेहरू वरिपरि भएको हुनाले त्यस्तो खासै मलाई याद छ के अरे मैले दिदीको नाम मैले ठ्याक्कै बिर्सेँ, हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले बिचरा अनि मलाई त्यो मेकअप गर्दै है भाइको पहिलो डेब्यू फिल्म, अरू हिरोहरूलाई त कस्तो गोरो राम्रो बनाउनु पर्ने, तपाईँलाई नै कस्तो कालै न कालो न कालो गर्नुपर्ने कि बिचराले भनेर सुनाउँदै बिचरा मेकअप गर्नुहुन्थ्यो कि एभ्री डे।
ए हजुर। कालो। जस फर्स्ट फिल्मबाट पनि छ मेमोरी होइन, त्यति दुःख गर्नुपर्ने।
छ टन्नै टन्नै धेरै धेरै छ। त्यो बेलामा त कस्तो इन्सिडेन्टहरू धेरै भएको थियो। त्यो फेमस झर्ना छ क्या एउटा तपाईँको बुटोलबाट उता पाल्पा जाने बेलामा सिद्ध बाबा मन्दिरको यतापट्टि एउटा झर्ना छ, त्यसमा एउटा गीतको सानो मोन्टाज सर्ट, केटीको स्कुटर हुन्छ अनि त्यो झर्ना झरिरहेछ अनि त्यहाँ स्कुटर धोइरहेको गरेको सानो मोन्टाज जस्तो खिच्नुपर्ने थियो।
हजुर।
त्यो खिचियो, खिचिसकेपछि पहिला चाहिँ अलिकति वेदर अलिक धुम्म थियो, खिचेर सकिने बित्तिकै चटक्क घाम लाग्यो एकदमै।
क्लियर भयो।
अनि म चाहिँ त्यहीँ झर्नाको तल बसेर अनि क्यामराम्यानले गौरव सर सर्ट हेर्ने भनेर त्यहीँ क्यामेरा लिएर आएर अनि छाता ओढाइरहेको थियो। यस्तो सर्ट हेरिरहेको माथिबाट त पहिरो भनौँ न ढुङ्गाहरू भरेर खस्यो कि त्यो छाता नभइदिएको मलाई लाग्न त लाग्यो, तर छाता नभइदिएको भए चाहिँ अलिक झन् बेसरी नै लाग्थ्यो कि।
ए ओके, ए ओके।
त्यो भाग्दा भाग्दा भाग्दै छातामा बाउन्स भएर ढुङ्गा अनि यस्तो मेरो यहाँ पछाडि कुममा लागेको थियो भनौँ न, ढुङ्गा लागेको। त्यस्तो धेरै इन्सिडेन्ट भएको थियो। कहिलेकाहीँ चाहिँ अब त्यो इन्डोर सुटिङ गर्दा त्यो लाइटहरू नै फेरि मेरै माथि खसे जस्तो खस्ने होइन, मैले के भइरह्यो यो भने जस्तो लाग्थ्यो कि। यस्तो सानो सानो कुराहरू धेरै भएको छ।
त्यसपछि त हस्टेल बा, हस्टेल त रमाइलो भयो।
या होस्टेल साह्रै रमाइलो भयो। होस्टेलको पनि मेरो मन्जरी रिलिज हुनुभन्दा पहिले नै मलाई होस्टेल अफर भइसकेको थियो होइन।
ए हजुर हजुर।
मन्जरी र होस्टेल त 3-4 महिनाको डिफ्रेन्समा रिलिज भएको त हो। अनि एक दिन मेरो ठ्याक्क त्यो अब मेरो मुभी आउनुभन्दा अगाडि सायद मलाई थाहा छ त्यति साप्ताहिकमा हो कि नारीमा, नेपालमा नारीमा हो क्या सायद, सुब्रत आचार्य दाइले मेरो इन्टरभ्यू लिनुभएको थियो।
ए
त्यो आमाको बारेमा केही बोल्नुपर्ने एउटा के थियो त्यस्तै थियो, बोलायो भने त्यतिखेर मेरो फोटो पनि राखेको थिएँ त्यहाँ। त्यो फोटो चाहिँ हाम्रो सुनिल रावल दाइले देख्नुभएछ, होस्टेलको प्रड्युसर। अनि उहाँले अनि सुब्रत दाइसँग सम्पर्क गरेर त्यसरी मसँग कन्ट्याक्टमा आउनुभयो। अनि आज बिहान फोन गर्नुभएको थियो, गौरव म यस्तो यस्तो म सायदको प्रड्युसर यहाँ भनेर। अनि दिउँसो भेट्न मिल्छ तिम्रो के छ टाइम, दिउँसो भेटेँ मैले। अनि मलाई याद छ दरबारमार्गको त्यो शेर्पा महलमा त्यहाँ आएर हेमराज विशीले मलाई कहानी सुनाउनु भयो। त्यो मेरो क्यारेक्टर सुन्दाखेरि त मलाई यस्तो लाग्यो कि हेमराजले मलाई पहिला स्कुल टाइमदेखि नै चिनिरहेको, यो त मेरै नै कहानी, मेरै नै स्टोरी उठाएर ल्याएर यहाँ फिट गरे जस्तो लाग्यो कि मेरो क्यारेक्टर चाहिँ कि।
ए हजुर हजुर।
लगभग स्कुल लाइफमा म त्यस्तै नै थिएँ जस्तो तपाईँहरूले मलाई होस्टेलमा देख्नुहुन्छ हुन्छ नि, होस्टेल मुभीमा जस्तो छ नि, स्कुल लाइफमा म त्यस्तै नै थिएँ कि। अनि त्यस्तो अब त्यो क्यारेक्टरको लागि त्यति साह्रो रिसर्च पनि गर्नु परेन, केही गर्नु परेन, अनि मुभी भयो भनौँ न।
जस अब जसो फेरि त्यहाँ पनि सबैजना नयाँ नयाँ नै भयो। अनमोलको नि डेब्यु, सलोनको अब सानो सलोन दाइले त सानो फिल्म खेले पनि उनलाई अलिक ठुलो भएर उहाँको पनि जस्तै जस्तै होइन, सबैजना सराउन्डिङ जस बोन्डिङ तपाईँहरूको राम्रै छ कि के छ?
हो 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 हो, ठुलो भएपछिको डेब्यु भनौँ न। हो होइन, राम्रै छ अब त्यस्तो, तर अब रेगुलर रूपमा त्यस्तो खासै कुराकानी हुने त्यस्तो छैन होइन। सबैजना अब आफ्नै काममा आफ्नो उसमा व्यस्त हुनुहुन्छ। बरु सलोनसँग चाहिँ त्यही पनि अलिक केही हदसम्म चाहिँ अलिक कुराकानी हुन्छ कहिलेकाहीँ, अब सोसियल मिडियाकै थ्रु या कहिलेकाहीँ फोन सोन गरेर या कहिलेकाहीँ प्रोग्रामहरूमा पनि भेटिन्छ होइन। त्यो अनमोलसँग चाहिँ खासै त्यति ऊ पनि त्यति ओपन अप भइ हाल्ने खालको छैन नि त अनमोल पनि। म पनि त्यस्तो ओपन अप हुने खालको छैन, खोलिहाल्नेवाला छैन म पनि।
खुलियालम छ।
अनमोलसँग चाहिँ यस्तै अब बर्थडेहरूमा मेरो बर्थडेमा उसले विस गर्यो या मैले उसको बर्थडेमा विस गरेँ, के छ ब्रदर यताउता ठिक छ, दुईवटा उसको र मेरो त्यो इन्स्टामा च्याट हेर्ने हो भने त्यो एक एक वर्षमा ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे मात्रै छ कि।
वर्षमा दुईटा चाहिँ मेसेज चाहिँ त्यो चाहिँ भइरहेको छ।
त्यो चाहिँ भइरहेको छ।
तपाईँलाई त्यसो भए त्यो सुरुवात गर्दादेखि नै भयो होइन, म इन्डस्ट्रीमै हुन्छ, मलाई अन्त त मलाई जानु छैन भन्ने चाहिँ?
अनि त्यो त मलाई खास सानै बेलादेखि नै थियो होला सायद। अब त्यो भनिन्छ नि त्यो सायद हुन त म त्यस्तो सानो बेलामा यो फिल्मी इन्भाइरोमेन्टमा कहिले हुर्किया मान्छे होइन म, बच्चैदेखि होस्टेल बसेँ होइन। अनि घरमा कहिलेकाहीँ आउँदाखेरि पनि बुवाले कहिले त्यो फिल्मी मिटिङहरू यताउता कहिले घरमा गर्सिन्थेन कि, बाहिरै हुन्थ्यो बुवाको होइन, घरमा कहिले पनि भएन। तर त्यो अब कता न कता सायद त्यो ममा त्यो अब त्यो रगतमै भएर हो कि सायद, माइट साउन्ड फिल्मी तर त्यही नै हो कि जस्तो लाग्छ मलाई। नत्र कुनै यस्तो कसैलाई देखेर इन्सपायर्ड या बुवाको यो देखेर भन्दा पनि त्यो म आफैलाई इच्छा थियो। तर म कहिले पनि मेरो स्कुल लाइफको साथीहरू म एक्टर भयो भन्दाखेरि उनीहरू छक्क पर्छ कि मैले लाइफमा स्कुल लाइफमा स्कुलको त्यो एसेम्ब्ली हुँदाखेरि पनि म स्टेज सुद्धा पनि चढेको थिइनँ कि।
ओ
त्यो पछि कुनै नाटक ड्रामा गर्ने या सिङ्गिङ गर्ने या डान्सिङ कम्पिटिसन गर्ने त्यो त टाढै जाओस्, कहिले कतै एसेम्ब्ली गर्दाखेरि नेसनल एन्थमहरू गर्दा यस्तो माथि चढेर त्यो हुन्छ नि, त्यो सुद्धा पनि नगरेको मान्छे म। क्लासको त अगाडि उभिन नसक्ने मान्छे म होइन। त्यो मान्छे अनि मेरो स्कुल लाइफको साथीहरू म मेरो फर्स्ट मुभी आउँदा त उनीहरू त छक्कै परेको कि। सो त्यो भएको हुनाले सायद त्यो पहिलेदेखि नै थियो। अनि तर मैले एटलिस्ट बुवाले हामीलाई पहिलेदेखि नै हामी तिनजना दाजुभाइले नै एटलिस्ट ग्रेजुएसन लेभलसम्मको पढाइ चाहिँ सकाउनुपर्छ है, त्यसपछि चाहिँ तिमीहरूलाई बरु जे जे इच्छा लाग्छ आफ्नो गर्नु भनेर भनेपछि त्यसैले मैले ग्रेजुएसन सकाएपछि अनि बल्ल मैले बुवालाई फोन गरेर बुवा खास मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ यता एक्टिङतिर छ भनेर भनेर अनि त्यतातिर लागेको।
गर्नु। जस बाबाहरूको फिल्म चाहिँ कतिको हेर्नुहुन्थ्यो सानोमा घरमा?
हेर्थेँ म त्यो मलाई चाहिँ के थियो भने चाहिँ कहिलेकाहीँ अब होस्टेल छुट्टी भएर आउँदा यदि त्यो बेलामा बुवाको सुटिङहरू परेको थियो म जान्थेँ क्या सेटहरूमा जान्थेँ म आफैलाई चाहिँ।
ए ओके।
त्यस्तो होस्टेलबाट आएको बेलामा कहिलेकाहीँ परेछ भने चाहिँ म आफू गइ नै रहेको हुन्थेँ। धेरै मुभीहरूको बुवाको चट्याङ भन्ने मुभी, पन्छी भन्ने मुभी मलाई याद छ। म सेटमै त्यो त्यतिखेर पन्छी भन्ने मुभीको सायद पहिलो नेपाली मुभीमा सेट लगाएको भनेर न्युज आएको थियो कि उता यो रजहरमा, उता त्यो नवलपरासी त्यताखेर, अहिले त नवलपुर भयो, त्यो रजहरमा सेट लगाएर सुटिङ गर्दैछन् पहिलो नयाँ नेपाली चलचित्र भनेर।
ए हजुर हजुर।
त्यो सेटमा पनि म पुगेको छु। धेरैमा पुगिरहेको हुन्थेँ म आफूलाई। म होस्टेलबाट भ्याकेसनहरूमा आएको बेलामा यदि बुवाको त्यतिखेर सुटिङ चलिरहेको छ भने चाहिँ म जान्थेँ, किनभने अब त्यो इन्ट्रेस्ट थियो नि त, त्यो भन्न नसकेको अनि देखाउन नसकेको भए हो त।
अँ।
यो म योबाट ठ्याक्क चेन्ज भएको चाहिँ म एक्टिङ स्कुलमा जब पुगेँ नि, म एक्टिङ स्कुलमा पुगेको सायद म हप्ता दिन त्यो 3 मन्थ्सको कोर्स हुन्थ्यो होइन, कोर्सको मेरो एक हप्ता जति ढिलो पुगेको थिएँ कि म।
हजुर हजुर। अँ।
अनि त्यहाँ near about like 35 to 40 स्टुडेन्टहरू थियो एउटा क्लासमा। गएको फर्स्ट दिनमै मेरो त्यो टिचरले मलाई अगाडि स्टेजमा लगेर यस्तो यस्तो सिन हो, ल पर्फर्म गरेर देखा भनेर भनिदियो कि।
ओ।
अनि त्यो दिनदेखि 3 महिनासम्म every day every day every day perform गर्नुपर्ने कि।
अँ।
अनि त्यहाँबाट बल्ल मेरो जुन यो फियर चाहिँ हट्दै गएको भनौँ न। बानी गरिरहेपछि अनि बानी पर्दै गएको, बानी पर्दै गयो पर्दै गयो पर्दै गयो।
त्यही भने अब गरिरहेपछि त होइन।
त्यसपछि अनि पछि मुभी नै सुटिङ गर्दाखेरि चाहिँ सायद त्यो फियर यताउता के पनि थिएन। नत्र पहिला चाहिँ नत्र म एकदमै एकदमै त्यो होस्टेल मुभीमा छ नि एकदम त्यो इन्ट्रोभर्ट खालको,
केही भएन होइन। हजुर हजुर। अँ।
आफ्नै गर्लफ्रेन्ड मन पराएको केटीलाई अरूले उ गर्दाखेरि पनि फेरि फेरि पनि एक्सेप्ट गर्न रेडी हुने हुन्छ नि, लगभग लगभग त्यही खालकै मान्छे थिएँ कि म के स्कुल लाइफमा।
अरूले चुप्प भनेपछि अँ, त्यस्तो पनि भएको थियो गर्लफ्रेन्ड मतलब कोही केटी मन पराउँदा?
मतलब त्यस्तै अब त्यो अब अर्को केटासँग त्यो किस खाएकै त्यस्तो देखा चाहिँ होइन, तर मैले एकजना केटीलाई सानै क्लासदेखि मन पराउँथेँ, एउटै सेक्सनमा भइरहेको नि, तर मैले कहिले भन्न सकिनँ।
भन्नु भएन।
पछि ऊ अर्कैसँग म हेरेर बसिरहेको,
गइ लेखा थिएन होला।
सायद अब त्यही भनौँ
नभन्नु भए भए नहुन्थ्यो कि?
हुन्थ्यो कि। तर त्यही त हो नि, अब त्यो बेलामा चाहिँ अलिकति त्यो रिजेक्सन खेप्ने ऊ थिएन नि त। अब त्यो सबभन्दा डरै नाइ भन्दैला, रिजेक्ट नाइ भनिदियो भने के होला, त्यो रिजेक्ट मात्रै गर्छ कि झापड पनि हानिदिन्छ कि भन्ने डर के, सबैले देख्यो भने साथीले देख्यो भने बेइज्जत हुन्छ कि भन्ने टाइपको के।
रिजेक्ट गर्यो भने के होला?
त्यो आँटै नगऱ्यो भने आँटै नभएको त्यतिखेर त
तर त्यो पनि रमाइलो पल नै हुन्थ्यो।
हो। म त्यसो म हेरेर मात्रै पनि बस्दिन्थेँ खालि कि।
ए हो कि?
पछि त्यसै त्यो वर्षौँ हेर्दा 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 त पछि अब एउटै क्लासमा पछि हुँदा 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 पछि अलिकति ठुलो क्लासमा आइसकेपछि पर्सेन्टेजको हिसाबले सेक्सनहरू छुट्टिन थाल्यो नि त।
ए हजुर हजुर।
लाइक 80 अबभ आउनेहरू ए सेक्सनमा होइन, म चाहिँ जीमा पुगेँ क्या फेरि।
अम्बो ABCD EFG।
तर यस्तो थियो है, तर त्यसमा यस्तो थियो होइन, तर त्यसमा यस्तो थियो, जीभन्दा तल पनि थियो, अझ अरू सेक्सन पनि थिए।
ए हो।
तर त्यसमा चाहिँ के थियो भने चाहिँ एउटा कुरा चाहिँ फिजिकल एजुकेसन र कम्प्युटर चाहिँ अप्सनमा हुन्थ्यो होइन।
ए हजुर हजुर।
अनि फिजिकल एजुकेसन लिएको मैले चाहिँ, त्यसको चाहिँ ए सेक्सनै थियो, त्यो त्यति झुरो पनि होइन।
ए ओके।
त्यो फिजिकल एजुकेसन ल्याए भएर चाहिँ म त्यसमा पऱ्यो
त्यो भन्दा जीमा भन्दाखेरि त तपाईँको कति आउँथ्यो त भने?
होइन, त्यो फिजिकल एजुकेसनको चाहिँ ए सेक्सनै थियो भनौँ, नत्र उसमा हेर्ने हो भने चाहिँ त्यो सीतिर पर्ने सेक्सन होला सायद। अनि ऊ अर्को सेक्सनमा पुग्यो, ऊ चाहिँ एमा के, म चाहिँ जीमा होइन।
अँ। ए अँ।
अनि त्यो अब अरू त के, अनि एसेम्ब्लीको बेलातिर नि यसो हेरेरै बस्यो हुन्छ नि, लन्च थिएन थिएन, थाहा थिएन, थाहा नै नपाएर।
लेभलै मिलेन। उसलाई थाहा त थियो होला नि अलिअलि। हो ए ओके।
यदि थाहा भइरह्यो भए
न उसको पनि त्यही चाहना थियो।
उसले अप्रोच गर्थ्यो कि होइन त, मैले त सक्दै नसकेँ होइन, थाहा नै थिएन उसलाई। त्यही म हेरेरै मैले वर्षौँ बिताएँ होला। पछि हेर्दा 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 अर्कैसँग
अर्कै कसरी हेर्नुभयो त्यसपछि चाहिँ?
म त्यतिखेर पनि म अझै पनि चान्स केही छ कि भनेर हेरेरै बस्थेँ। जस्तो जुन सिन चाहिँ अब यो के अरे होस्टेलमा पनि देखाइएको थियो होइन, त्यो अझै पनि चान्स छ कि भनेर हेरेरै बस्ने कि।
हजुर हजुर। इन्ट्रेस्टिङ रहेछ।
त्यही भएर त मलाई त्यो हेमराजले मलाई त्यो क्यारेक्टर सुनाउने बित्तिकै म त यो त मेरै उसले त मलाई पहिलेदेखि चिनिरह मान्छे होइन, मेरै कहानी उठाएर ल्याएर राख्दै जस्तो लाग्यो क्या मलाई त।
मेरै कहानी होइन।
अनि
अब अहिले अब नम्बरी सुन नम्बरी सुनसम्मको यात्रा चाहिँ कसरी सम्झिनुहुन्छ त, छोटो भन्नुभयो के छ गौरव पहाडीको?
हजुर यस्तो यसलाई चाहिँ म एउटा जब प्यासन प्रोफेसन हुन्छ नि तब मजै आउँछ कि, मजाको हुन्छ त्यसपछि चाहिँ। र अहिले भनौँ न it's being like 13 years भयो, मजाकै छ, रमाइलो भइरहेछ काम। मलाई चाहिँ अब म काम गर्न मनपर्छ मलाई भनौँ न। अब यो त्यो कोही कोही डाइरेक्टर राइटरले आएर मलाई स्टोरी सुनाउँदाखेरि ए यो त हामीले झोरै फिल्म बनाउने भनेर त कसले सोचेर आउँछ र होइन। अनि अब यो मात्रै हिट हुन्छ भने थाहा भए त मान्छेहरूले सबै त्यस्तै मात्रै बनाउँथ्यो होला होइन।
बनाउँथ्यो होला।
अनि जे होस् एटलिस्ट मलाई सम्झेर जो जति प्रड्युसर डाइरेक्टर राइटरहरूले अप्रोच गरिदिनु भएको छ, मलाई चित्त बुझेर मैले काम गरिरहेको छु होइन। मलाई हिट फ्लप भने त त्यो that second part है। फर्स्ट चिज भनेको चाहिँ मलाई कामको अफर आयो भने चाहिँ मलाई चित्त बुझ्यो, मलाई त्यो फर्स्ट दिमागमा के आउँछ भने चाहिँ मैले यो क्यारेक्टर गर्न सक्छु कि सक्दिनँ होइन, मैले यसमा न्याय दिन सक्छु कि सक्दिनँ भन्ने लाग्छ कि। त्यो त्यसको अब त्यो त्यसमा त्यो रिसर्च गर्ने त्यो गर्ने पार्टहरू भन्ने छँदैछ, तर फर्स्ट दिमागमा क्लिक हुने चाहिँ यो मैले गर्दा कस्तो देखेला, मलाई के सुहाउँछ सुहाउँदैन, मैले गर्नु सक्छु सक्दिनँ भन्ने चिज आउँछ मेरो दिमागमा। सक्छु भनिसकेपछि त्यसपछि भोलि गएर अब त्यो रिसर्च गर्ने, त्यसमा अझै धेरै कामहरू गर्नुपर्ने त बाँकी छँदै भइहाल्छ होइन। फर्स्ट मलाई दिमागमा आउने चाहिँ म गर्न सक्छु कि सक्दिनँ, मलाई यो गर्दाखेरि मलाई कस्तो अडियन्सले एक्सेप्ट गर्छ कि गर्दैन भन्ने चिज हुन्छ। त्यो आइसकेपछि मलाई मेन भनेको म अहिलेसम्म मलाई सम्झेर माया गरिदिएर मलाई जो जो पनि अफर गरिदिइरहनु भएको छ, म काम गरिरहेको छु, त्यसमै म रमाइरहेको छु, त्यसमै मलाई मजा आइरहेको छ भनौँ
नम्बरी सुन चाहिँ कस्तो छ, मतलब क्यारेक्टर?
न। क्यारेक्टर एउटा अब गाउँको अब अल्लारे केटा हो भनौँ न, साथीभाइहरूसँग रमाइलो गरेर घुमेर बस्ने। अब यो मुभी चाहिँ म बेसिकली मुभी इन्टरटेनिङ मुभी छ भनौँ न। यसमा अब एउटा जुन सिनेमा भन्ने बित्तिकै एउटा त्यो हरेक चिज हुनुपर्छ भनेर भनिन्छ नि, सायद त्यो सबै मसला चाहिँ सबै कुरा छ जस्तो लाग्छ मलाई यो मुभीमा चाहिँ।
मसला। ओके।
अब जस्तो अस्ति भर्खरै ट्रेलर, अब ठ्याक्कै कुरा गर्नुपर्दा त यो अलिकति हाम्रो यो नमेर सुनको पनि यो सायद तेस्रो रिलिज डेट हो यो होइन। अस्ति भर्खरै मैले मेरै फेसबुकमा 1 year ago भनेर रिलिज डेटको त्यो पहिलाको पनि आइरहेको थियो क्या, रिमाइन्डर दिन्छ नि।
हजुर।
अनि त्यो बेलाको जुन त्यो ट्रेलरहरू रिलिज भएको थियो त्योभन्दा चाहिँ अस्ति भर्खरै जुन रिलिज भयो ट्रेलर, त्यो चाहिँ केही हदसम्म अब राजगिरी दाइले राम्रै काटेर राम्रै ल्याउनु भएको छ। त्यसमा चाहिँ सबै प्याकेज, सबै कमेडीदेखि लिएर ड्रामादेखि लिएर इमोसन्स होइन, फाइट, गाना सबैको एउटा चाहिँ प्याकेज सिनेमा छ। र यसमा कतै न कतै अब अलिकति केही टाइम पहिलाको देखाउन खोजेको छ यसमा होइन।
हजुर।
त्यो बेलामा अब सुन व्यवसाय गर्नेहरूले जस्तो अहिलेको जस्तो यो पसल पसल थापेर हुँदैन थियो, पहिला पहिला चाहिँ गाउँ गाउँमा घुम्दै घर घरमा पुग्दै हुन्छ नि।
सुन पुग्दै।
त्यसमा चाहिँ अब जो मेरो बुवाको क्यारेक्टर गर्नुभएको छ उहाँको चाहिँ त्यो खालको जर्नी देखाइएको छ है।
ए हजुर हजुर।
म चाहिँ अब बाउले दिएको छ अल्लारे भएर गाउँ ढुम्ने,
खाइदिने बस्दिने।
गाउँलेहरूलाई एक खालको उसले राम्रो ए यो मैले यो गरेँ भने राम्रो हुन्छ नराम्रो हुन्छ भनेर सोध्दैन कि, कसैलाई गाह्रो परिरहेछ भने चाहिँ हेल्प गरिदिइहाल्ने कि। त्यसले गर्दा पछि पोजिटिभ रिजल्ट आउँछ कि नेगेटिभ रिजल्ट आउँछ उसलाई चाहिँ मतलब छैन, यो खालको भनौँ न क्यारेक्टर।
हजुर हजुर। नम्बरी सुनको कुरा गर्दा चाहिँ कति खर्च भयो बिहेमा नम्बरी सुन?
ए मेरो होइन, अब यस्तो भयो थियो, म अब खासै अब यो सुनहरू बिहेमा भनेको एक खालको अब पहिलेदेखि चल्दै आएको हाम्रो नेपालीहरूको कल्चरै हो होइन, यो चाहिँ गर्नै पर्छ गर्नुपर्छ भनेर।
कल्चरै हो।
अब मैले चाहिँ अब मैले अलिकति जम्मा गरेर राखेको मसँग केही भएका अलिकति पुँजीहरू मैले चाहिँ अब यो भनेको महिलाहरूकै काम हो यो होइन।
के?
मैले केही आफूसँग भएको चिज मैले पैसा मम्मीलाई दिएको थिएँ, मम्मीले आफै किनेर उ गरेर बाँकी मम्मीले आफै थपथाप गरेर ल्याएपछि मम्मीलाई मैले अहिले तोलाको कति भएछ भने सोद्धा पनि सोधिनँ, मम्मीले मैले जति दिएको त्यसमै उ गरेर लिएर आइसक्यो। त्यसैले मैले ठ्याक्कै त्यो सुनमा कति खर्च भयो के भयो भन्ने कुरा चाहिँ मलाई फेरि त्यो धेरै सुन लाउने भन्ने कहिले इच्छा पनि छैन मलाई। अहिले बिहा गरेपछि फर्स्ट यो लगाएको भने यति हो, अब यो लाउनै पर्ने भएर लगाइरहेको छु, नत्र चाहिँ त्यस्तो सुनमा कहिले मलाई इन्ट्रेस्ट लागेन।
त्यही हो। कसरी भेट भएको थियो हाम्रो श्रेयानी भाउजूसँग?
उसको जस्तो म 2019मा म मेरो साइली मुभी म क्यानाडा लिएर गएको थिएँ।
ए हजुर। ए हजुर।
अनि ऊ पनि त्यतिकै क्यानाडामै रहेछ।
अनि इन्ट्रेस्टिङ पार्ट चाहिँ अहिले पछि आएर बल्ल मैले थपाएको, मैले जुन क्यानाडामा जुन ठाउँमा मेरो सो भएको थियो त्यहीँ नजिकै नै बस्ने रहेछ उनीहरू पनि। अनि उसको बाबा हेर्न आइसकेको रहेछ मुभी, उसले चाहिँ हलको बाहिरसम्म छोडेर ऊ चाहिँ गएको, नहेर्न नआएको होइन, बाबालाई मात्रै छोडिदिएर अनि आएको।
ए ए ओके।
अनि पछि एउटा रेस्टुरेन्टमा बसिरहेको बेला पनि उसले मलाई त्यहाँ देखेको रहेछ। अनि नेपाल आइसकेपछि ठ्याक्कै त्यसपछि अब यो कोरोना भयो, लकडाउन भयो, अनि अब त्यसपछि जब त्यो 100 दिन लकडाउन भइसकेपछि हल्का खुल्यो नि मान्छेहरू अलिकति, त्यसपछि अलि यसो वकहरूमा हिँड्न थाल्यो, गर्न थाल्यो, धेरैजना भिडभाड गर्न नपाइने भन्ने जुन भएको थियो नि, त्यो वक गर्ने दौरानमा अनि ऊ र म त लगभग एउटै टोलको रहेछौँ कि होइन।
ए हजुर हजुर।
अनि त्यहाँ त्यसरी देखादेख भएर अनि सोसियल मिडियामा मैले नै हो के अरे उसलाई फेसबुकमा रिक्वेस्ट पठाएँ, एक्सेप्ट भयो। अनि त्यसपछि खासै कुराकानी भएको थिएन।
ए हो कि
अनि एक दिन अब त्यो बर्थडे भनेर आयो उसको, अनि मैले विस गरिदिएँ।
ए
अनि त्यसपछि हल्का फुल्का कुरा हुँदा हुँदै उसले चाहिँ फेरि अब कसरी कुरा अगाडि बढाउने जस्तो भयो क्या मलाई। अनि एक दिन चाहिँ मैले उसमा कुरा गर्दा गर्दै गर्दा गर्दै अनि उसले चाहिँ मेन्टल हेल्थ काउन्सिलिङ पनि गर्छ कि होइन, जुम्बा चाहिँ बिहान बिहान क्लासहरू गर्छ अनि मेन्टल हेल्थ काउन्सिलिङ पनि गर्छ।
ए नाइस।
अनि मैले तिमी के गर्छौ त भनेर भन्दाखेरि मेन्टल हेल्थ काउन्सिलिङ भन्यो। हो अब चाहिँ गर्नुपर्छ भनेर मैले उसलाई, मलाई पनि यस्तो काउन्सिलिङ चाहिरहेको थियो, एकचोटि भेटौँ न भनेर त्यसरी मैले सुरु गरेँ। बिचरा ऊ चाहिँ पुरै प्रिपेयर्ड भएर हुन्छ नि, गौरव पहाडीलाई काउन्सिलिङ गर्न जाँदैछौँ भनेर एकजना उसले साथीहरूलाई पनि भनेछ, नामै त भनेन छ तर यस्तो यस्तो एक्टरलाई भनेर भन्यो।
अँ ए ओके।
अनि आएछ, अनि ऊ चाहिँ पुरा कपी पेन सेन बोकेर पुरै रेडी भएर आएको, आफूलाई त्यो गर्नु थिँदै थिएन होइन, उल्टै उल्टै मैले पो काउन्सिलिङ दिएर पठाएँ कि भनेर नेक्स्ट टाइम भेटाउन कुरा होइन। त्यसपछि अनि या त्यसपछि अनि बिस्तारै बिस्तारै कुराकानी हुँदै गइसकेपछि अनि अगाडि
प्रपोज त तपाईँले गर्नुभयो,
मैले नै गरेँ।
कसरी आँट आयो दाइ?
अनि यो बेलासम्म चाहिँ म अलिकति आँटिलो भइसकेको थिएँ, त्यो स्कुल लाइफको गौरव थिइनँ म होइन, अलिकति आँटिलो भइ नै सकेको थिएँ म।
अँ अँ
तर त्यो पनि यस्तो प्रपोज भन्दा पनि कुरै कुरा कुरै कुरा हुँदै गयो। अनि त्यो डाइरेक्ट I love भन्दा पनि अब त्यो एक खालको अब बिहान उठ्ने बित्तिकै कुरा, साँझको कुरा होइन, दिउँसो फ्री हुने बित्तिकै कुराकानी हुँदा हुँदै त्यति यस्तो लिटरली अब प्रपोज भनेको त मैले अस्ति अब हाम्रो बिहा हुने फाइनल भइसकेपछि अब त्यो अब गर्नै पर्ने रहेछ होइन, निल डाउन भएर त्यो गरेर प्रपोज गरेर त्यो मैले त्यतिखेर बल्ल हो होइन, नत्र अब त्यो बेलामा त अब कुरै कुरामा त्यस्तो कसैले एकअर्कालाई भनिसकेको थिएन। अब त्यो कुरा गर्दै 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 चाहिँ अब अन्डरस्ट्यान्डिङ हुन्छ जस्तो लाग्यो त्यो चाहिँ, त्यसरी अगाडि बढाएको कुरा।
त्यसरी बढ्दा बढ्दै अनि फ्यामिली?
फ्यामिली या अब हामीले नै पहिला मैले उसको पेरेन्ट्सहरूलाई भेटेँ, अनि कुराकानी भयो। त्यसपछि अनि सबै फ्यामिलीहरू, मेरो तर्फबाट फ्यामिलीहरू, उसको तर्फबाट सबै फ्यामिलीहरू आएर हामी भेटघाट गऱ्यौँ। अनि यो सबै कुरा ओके भएर अनि डेट फिक्स भयो, त्यसपछि बिहा भयो।
अब कहिले त बच्चा?
अब कहिले के ए ए ए त्यो पनि अब छिटै प्लान गर्नुपर्छ।
अब त प्लान बिहे गरिसकेपछि सोध्ने नै त्यही होइन, अब बच्चा कहिले, अब सुरुवातमा बिहे कहिले,
त्यही नै हो। अलिकति अगाडिसम्ममा चाहिँ बिहे कहिले थियो, बिहे कहिले पछि चाहिँ यो how is married life going on टाइपको हुँदो रहेछ होइन।
अब
त्यो पनि अब भयो, त्यो पनि पुरा हो।
अब त्यो पनि अलिक पुरानो भयो अब चाहिँ।
अब चाहिँ कहिले हो त, के अरे दुईजनाबाट तिनजना हुने टाइपकोहरू
नर्मल साथीहरूकामा कतै कतै गयो भने, आफन्तकोमा गयो भने नि बाबु अब तिनजना कहिले त भनेर आइहाल्छ है।
कहिले आइहाल्छ, आइहाल्छ त्यो
अनि के भन्नुहुन्छ?
अब प्लान गर्दैछौँ भन्ने टाइपको।
ठिक छ, त्यो पनि प्लान गर्दै गर्नुपर्छ बिस्तारै बिस्तारै। अहिले अब तपाईँले आफ्नो लाइफलाई, करियरलाई पछाडि के अरे फर्केर हेर्नुपर्दा सबले गौरव या चिनेको त्यो गरेको त्यो मोमेन्ट्स चाहिँ कसरी सम्झिनुहुन्छ र त्यो कुन मोमेन्ट्स थियो, लाइक सबले चिनेको कि ल गौरव पहाडी है ले फिल्म खेलेर एटलिस्ट आफूले केही गरेछु है भन्ने चाहिँ हस्टेलदेखि नै थियो कि त्यसभन्दा पछि?
होस्टेल पछि चाहिँ हो अलिकति मासमा जाने काम होस्टेलले नै डेफिनेटली गराएको हो होइन। तर म कुन विचारमा हिँड्ने मान्छे भनेपछि मलाई चाहिँ म त्यो स्टेप्सहरू चढ्दै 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 जान मन लाग्छ मलाई होइन। त्यो खुड्किलो स्वात्तै जम्प गर्न मन लाग्दैन मलाई। म स्टेप्सहरू चढिरहेको थिएँ, 2 खिड्किलो माथि पुऱ्याएको चाहिँ सुन साइली गीतले नै हो। त्यसपछि चाहिँ अब यस्तो पनि भयो नि त, सायद अझै पनि मलाई लाग्ने कुरा चाहिँ अझै पनि हामी नेपाली सोसाइटी कल्चरमा चाहिँ त्यो हलमा गएर मुभी हेर्ने भन्ने कल्चर अझै भइसकेको छैन कि। डेफिनेटली त्यो अब सायद हामीबाट पनि केही गल्तीहरू भइरह्यो होला, हामीले पनि सायद राम्रो सिनेमा दिन नसकेर उहाँहरू नआउनु भएको होला होइन।
काम दिन नसकेर होला।
तर एउटा कस्तो भनेपछि जस्तो म इन्डियातिर बस्ने बेला पनि मैले देख्थेँ कि अब त्यो अब उता त सन्डेहरू विकेन्ड हुन्छ होइन, या फ्राइडे नाइटतिर होल फ्यामिली नै मलमा जाने, त्यहीँ डिनर गर्ने हुन्छ नि, अनि मुभी पनि हेर्ने, हल्का सपिङ गर्ने, त्यो खालको एउटा त्यहाँ कल्चरै त्यस्तो छ कि, कल्चरै छ कि त्यहाँ कि।
कल्चरै त्यस्तो
हाम्रो चाहिँ अझै त्यस्तो भइसकेको छैन कि हाम्रो त्यो हुन्छ
छैन। कुनै फिल्म यस्तो राम्रो इन्ट्रेस्टिङ होइन कोही छ भने भयो, नत्र भने कुन फिल्म आइरहेछ के गरिरहेछ पनि अत्तो पत्तो हुँदैन यहाँ।
भएछ हो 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 अत्तो पत्तो हुँदैन। त्यही त त्यो। त्यसपछि अनि त्यो अब सुन साइली चाहिँ हात हातमा पुग्ने कुरा भयो नि त होइन, त्यसको लागि हल गइराख्नु परेन। त्यसले गर्दा चाहिँ अनि मासमा चाहिँ त्यो त्यसपछि चाहिँ अनि म त अचानक साइलीको साइला भयो क्या म होइन। त्यो हेरिसकेपछि कतिलाई मेरो नाम पनि थाहा छैन अझै।
साइला नै हो
त्यसपछि त अनि त्यो कहीँ दरबारमार्गमा हिँड्दाखेरि पनि या कहीँ गाडीमा कहीँ ट्राफिकमा रोकिँदाखेरि पनि त्यसपछि चाहिँ त्यो एउटा चाहिँ सुन साइली नै गराएको
जीवनको एउटा टर्निङ पोइन्ट।
टर्निङ एक्ज्याक्टली भनौँ न। त्यो मलाई याद छ फ्राइडे राति हामीले त्यो गीत रिलिज गरेका थियौँ भिडियो, अनि स्याटरडे बिहान अब म उठ्ने बेलामा फोन अफ भइरहेको रहेछ। अनि मैले छिटो चार्ज हालेर फोन अन मात्रै के भएको थियो, त्यो नोटिफिकेसनहरू यसरी टप भयो नि, टङ ट्याङ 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 यस्तो बेसी आयो नि। अनि हेर्दा हेर्दा सब म्याक्सिमम् अब बाहिरबाट हेर्नुहरूले ओहो कस्तो राम्रो बनाएको, तपाईँले हामीलाई धेरै रुवाउनु भयो, यो गर्नुभयो यताउता, त्यस्तो खालको रेस्पोन्स त अहिलेसम्म कहिल्यै आएको थिएन क्या मलाई। अनि मैले तुरुन्तै हेमन्त राणालाई फोन गरेँ, के हो यार यस्तो यस्तो आयो नि, यो त बवाल भयो क्या भनेर। तँ भर्खर उठिस्, म त रातभरि सुतेको छैन भन्छ ऊ त झन् रातभरि नसुतेको रहेछ।
ए हजुर।
उसलाई यताउताबाट फोन आएको उ गरेर गर्दा गर्दा चाहिँ या त्यो चाहिँ सुन साइलीले नै गरायो भनौँ न त्यो खालको एउटा।
अनि त्यो मोमेन्ट चाहिँ कस्तो थियो त? त्यसपछि चाहिँ के लागेको थियो त हजुरलाई?
अब साँच्ची नै भन्नुपर्दा त्यो मनबाटै एक खालको हुन्छ नि एकदमै खुसी के, त्यही हो। त्योभन्दा त्यस्तो धेरै ओहो मैले यो गरेँ यहाँ यस्तो भन्ने त्यो त कहिले ममा त्यस्तो कहिले आउँदैन आउँदैन, आएको पनि छैन होइन। दङ्ग चाहिँ दङ्ग हुन्थ्यो कि त्यत्तिकै हाँसेर बस्ने टाइपको हुन्छ नि। इभन हामीले कस्तोसम्म पनि गर्थ्यौँ भनेपछि कहिलेकाहीँ अब भनौँ न, अब पहिला मेरो यो उसमा त्यहाँ हात्तीसारमा मेरो रेस्टुरेन्ट थियो होइन, अनि कहिलेकाहीँ अब हात्तीसारबाट अब दरबारमार्ग जानु पऱ्यो अरे, त्यहाँबाट त्यहाँसम्म त के गाडी लिएर जानु भनेर हिँड्दै गइन्थ्यो कि।
हजुर।
अनि म चाहिँ अगाडि अगाडि हिँड्थेँ, अनि मेरो अब मसँग भएको साथीहरू चाहिँ पछाडि पछाडि हिँड्थेँ कि। अनि अब मान्छेहरू त ठ्याक क्रस हुँदा त यस्तो हुन्छ नि त एकचोटि, ए यो त्यही केटा भनेर। अनि त्यो मेरो बारेमा कुरा गरेको चाहिँ पछाडिको साथीहरूले सुन्थ्यो कि, अनि उनीहरूले आएर मलाई सुनेको, ओ तेरो बारेमा कुरा गर्दै थियो त्यहाँ, तँलाई ऊ साइला साइला भन्दै थियो भनेर कि। त्यस्तो खालको पनि खुब भयो भनौँ न मान्छेहरूले। तर या त्यो चाहिँ अब मासमा पुग्या भएर अब जहाँ जाँदाखेरि पनि विदेशबाट पनि कसैले कहिले अब काहीँ रेस्टुरेन्टहरूमा गीत बजिरहेको छ भने त्यसको त्यो भिडियो खिचेर मलाई पठाइदिने। इभन कति साथीभाइहरूले त बिहान यहीँ नेपालमै भएको साथीहरूले पनि बिहान घरबाट अफिस गएकोहरूले पनि यार तेरो गीत सुनेर त कहिले चाहिँ घर जाउँ भइरहेछ भनेर भनेर पनि म्यासेज गर्थे कि। मैले इभन पछि हामीले त्यसकै उ गरिसकेपछि हामीले साइली भन्ने मुभी पनि बनायौँ होइन।
हजुर हजुर।
साइली मुभी बनाइसकेपछि जब हामी प्रमोसनल टुरमा नारायणघाट पुगेका थियौँ हामी, अनि नारायणघाट पुग्दाखेरि त्यतिखेर अब कालीप्रसाद भास्करजी, हेमन्त, हामी सबैजना सँगै थियौँ।
हजुर।
अनि एउटा रेस्टुरेन्टमा हामी त्यहाँ आएको छ भनेर थाहा पाएर एउटा रेस्टुरेन्टले हामी अब 15-16 जना हाम्रो टिम थियो, हाम्रो सबै टिमलाई उहाँले यो मेरो लन्च मेरो तर्फबाट हो भनेर उहाँ रेस्टुरेन्ट ओनरले बोलाउनु भयो।
हजुर।
अनि हेमन्त र म त्यहाँ पुगेको, उहाँ लिटरली हामी दुईजनाको खुट्टामै लड्नुभयो।
वाउ।
अनि उहाँ चाहिँ त्यो गीत सुनेर फर्केर आएर म नेपालमै के गर्छु भनेर उहाँ फर्केर आएर नेपालमा रेस्टुरेन्ट खोलेर बस्नुभएको रहेछ कि। हुन्छ इभन त्यस्तो मान्छेहरू मैले धरानमा पनि, धरानको मेरो साथीहरूले एक दिन म त्यहाँ प्रोग्राममा गएको बेलामा तपाईँलाई आज या उहाँ मेरो साथी भनेर थाहा पाएर त्यस्तो फर्केर आएको मान्छेहरूले उहाँसँग सम्पर्क गर्नुभएको रहेछ कि तपाईँको साथी हुनुहुँदो रहेछ उहाँहरू।
कहिले त्यसो मिल्यो भने भेटाउनुलाई एकचोटि भनेर म धरानमा पनि मैले त्यस्तो मान्छेहरू भेटेको छु।
त्यो हुन्छ कि अब त्यो गीत सुन्यो भने अहिले पनि उ गऱ्यो भने लिटरली त्यो आँखाबाट आँसु आउँछ होला कि आफैलाई पनि कतिचोटि हेरिन्छ त्यो टोन, त्यो एक्टिङ, त्यो रुँदाखेरि त कसरी कन्ट्रोल गर्न सक्नु, अहिले पनि आँसु झर्छ कि। अनि मान्छेहरूलाई त त्यो परि नै हाल्छ। अहिले पनि त्यो गीत त एक्स्ट्रा अर्डिनरी नै छ सायद। त्यसपछि त हो नि, त्यसपछि त मेनुका दिदी र तपाईँलाई त साइला साइली, त्यसपछि त बुढाबुढी। तपाईँको के अरे लाइफस्टाइलतिर फेसबुकमा गर्नुपर्छ गर्लफ्रेन्ड मेनुका प्रधान भनेर आइरहन्छ, वाइफ भनेर आइरहन्छ।
त्यो आइरहेछ। अब अस्ति मेरो विवाह भइसकेपछि अब ऊ मेनकालाई धोका दियो, यता अर्को बिहा गर्यो भनेर कति आइरहेको थियो कि। अब
कस्तो छ तपाईँ र मेनुका दिदीको चाहिँ?
ठिक छ, राम्रो छ। अब अहिले त्यही त भने नि, अब हामी त्यस्तो रेगुलर ऊ पनि अब त्यही हो कि अब ऊ आफ्नो काममा व्यस्त छ, म आफ्नो तिर व्यस्त छु। अब कहिलेकाहीँ अब कि त अब सँगै काम गऱ्यो भने त्यो भेट हुने हो, तर भेट भएपछि फेरि त्यो धेरै पछि भेट भए जस्तो हुँदैन फेरि।
भेट हुने होइन पनि हुँदैन।
अँ
त्यो भनिन्छ नि कनेक्सन, मनदेखि कनेक्सन भएपछि त्यो ए लामो समय नभेट्दाखेरि पनि केही हुँदैन, भेटिरहेछ जस्तो भाइब्स आउँछ नि भन्छ नि।
हो, मिल्ने मन मिल्ने साथीहरूलाई डेली भेटिरहनु पर्दैन क्या, होइन? अनि त्यो मन मिल्ने साथीहरूको मैले एउटा उता इन्डियाको एउटा पोडकास्ट हेरेको थिएँ कि मैले, अनि त्यसमा चाहिँ कुणाल खेमु छ नि एक्टर, उसले भनेको थियो क्या, अनि त्यो कुराले मलाई कस्तो रिलेट गर्यो कि मलाई नि, बेस्ट फ्रेन्ड मन मिल्ने साथीहरूसँग खासै धेरै फोटोहरू हुँदैन अरे कि, उनीहरूसँग खासै धेरै फोटो खिचाएको हुँदैन कि।
हजुर।
मैले त्यो कुरा कस्तो रिलेट गरेँ कि मसँग मिल्ने साथीहरू हामी खासै त्यस्तो फोटो अब हामीले फोटो खिचिहाल्नुपर्ने, सोसियल मिडियामा हालिहाल्नुपर्ने भन्ने छैन कि।
त्यस्तो ऊ नै छैन, छैन। लामो समय नभेट्दाखेरि या फेरि भेटेर ए आज चाहिँ फोटो हालिदिउँ न त्यो भन्ने पनि छैन, हामी लाइक भेटिरहेछ भइरहेछ भन्ने नै हुन्छ।
छैन छैन, अँ हो, त्यो कुरा चाहिँ मलाई नि हो है, कस्तो सही कुरा बोल्यो भन्ने जस्तो लाग्थ्यो क्या मलाई।
त्यो चाहिँ हुँदो रहेछ सबैको लाइफमा।
अँ अँ
अब ओके, अब छोटो मिठो एउटा म तपाईँलाई सरसर नाम लिन्छु कलाकारहरूको, तपाईँ चाहिँ उहाँलाई कुन रूपमा चिन्नुहुन्छ, लाइक कस्तो लाग्छ भनेर भनौँ है, कुरा गरौँ है त।
हजुर,
तपाईँको सुरुवातमा राजेश हमाल दाइ।
उहाँ भन्ने बित्तिकै दिमागमा आउने त महानायकै हो नि, महानायक, या महानायक,
राजेश दाइ। अब भुवन केसी?
सदाबहार। म उहाँको त्यो स्माइलको एकदम फ्यान हो कि, अनि एज एन एक्टर पनि मलाई एकदम राम्रो लाग्ने मान्छे, एक्टर पर्फर्मर पनि खतरा हो उहाँ।
ए हजुर। विराज भट्ट?
एक्सन विराज दाई, अनि जहाँसम्म मलाई लाग्छ विराज दाई, निखिल दाईहरूले हुन्छ नि त्यो एक खालको जुन त्यो एक्सन हिरो भनेपछि यो लेभलको हुनुपर्छ, यो लेभलको फिजिक हुनुपर्छ भन्ने चाहिँ त्यो प्रुभ गरे मान्छेहरू चाहिँ उहाँहरू जस्तो लाग्छ मलाई।
कति हेर्नुहुन्थ्यो अनि कतिको त्यो स्टन्टहरू गर्नुहुन्थ्यो पहिला, विराज भट्टले यति यो यस्तो एक्सन गर्यो?
होइन, म त्यस्तो अब स्टन्टै त गरिहाल्दैन थिएँ म, अनि म त्यस्तो अब भने नि म आफ्टर एसएलसी इन्डियामै पढियो धेरै होइन, त्यस्तो रेगुलर रूपमा पनि म नेपाली मुभीहरू मैले खास हेर्न पाइनँ मैले, तर डेफिनेटली के आएसम्म नत्र कता सोसियल मिडियामा यताउता कहिलेकाहीँ छुट्टीमा आएको बेलामा हुन्छ नि हेरिन्थ्यो नै, तर त्यस्तो त्यति साह्रो त्यो अब फलो नै गरेर दाइहरूले गरे जस्तो एक्सन गर्न खोज्ने चाहिँ खासै गरिएन त्यस्तो चाहिँ।
त्यही भएर। दयाहाङ राई?
दया दाईको बारेमा त मैले के भनिराख्नुपर्छ र है, अब प्रुभै भइसकेको कुरा हो। तर अब एक्टिङको बारेमा त मैले दया दाईको के कुरा गरौँ, मैले त्यो भन्न सक्ने मान्छे होइन म। तर मलाई एकदमै पर्सनल लेभलमा कुरा गर्नुपर्ने चाहिँ एकदम मिलनसार मान्छे लाग्छ मलाई। कहिलेकाहीँ त दया दाईसँग रेगुलर चिनजान नभएको मान्छे, रेगुलर नबोलिरहेको मान्छेले चाहिँ दया दाईले एकचोटि बोल्दाखेरि बुझ्दैन कि, राम्रै कि त दोस्ती हुनु पऱ्यो, धेरैचोटि भेटघाट भएको हुनु पऱ्यो होइन, नत्र दाइ कहिले यति सानो स्वरमा बोलिदिनुहुन्छ नि कि फर्स्ट फर्स्ट मैले भेट्दा यस्तो कान लगाउनु पर्ने कि हजुर दाइ अँ भन्नुपर्ने कि, सानो स्वरमा बोल्ने दाइ।
ए ओके ओके।
अनि त्यसपछि तर अब मुभी पनि सँगै गरियो, रेगुलर रूपमा धेरै भेट हुन थाल्यो, अनि मेरो पनि बानी पऱ्यो।
हजुर हजुर।
नत्र पहिला पहिला चाहिँ फर्स्ट फर्स्ट भेट्दा चाहिँ दाइ हजुर के भन्नुभएको जस्तो हुन्थ्यो कि, एकदमै अनि को एक्टरलाई पनि एकदम सपोर्ट गर्ने एक्टर हुन्छ नि।
हजुर हजुर।
जस्तो हामी दुईजना सिन गरिरहेको छौँ, जस्तो अब साइली मुभीमा धेरै छ हाम्रो दुईजनाको सिन होइन, हामी साथी साथी भएर खेलेका छौँ।
हजुर हजुर।
अनि हामी रुम पार्टनर पनि थियौँ होइन।
हजुर।
दाइले आफ्नो एक्सपिरियन्सहरू सुनाउनुहुन्थ्यो, मैले आफ्नो कुराहरू गर्थेँ। त या एकदमै मिलनसार मान्छे लाग्छ मलाई।
विपिन कार्की?
विपिनसँग चाहिँ फाटाफुट्ट भेट भएको हो। ब्रिलियन्ट एक्टर भन्छु म,
सौगात मल्ल?
त्योभन्दा पनि ब्रिलियन्ट एक्टर। विपिनको मलाई एउटा चाहिँ के राम्रो लाग्छ भने चाहिँ उसले, I mean Saugat दाइले पनि हो, दुईजनाले चाहिँ आफ्नो त्यो क्यारेक्टरहरूलाई दिएको, एउटा राइटरले दिएको क्यारेक्टरभन्दा अझै इन्हान्स गरेर हुन्छ नि, कहाँबाट कहाँ पुऱ्याइदिनुहुन्छ कि उहाँहरूको त्यो दुईजनाकै पर्फर्मेन्स भनौँ न, त्यो चाहिँ एउटा दुईजनाकै त्यो एउटा मलाई खतरै लाग्छ।
हजुर। हजुर हजुर। अँ।
अनि त्यो हरेक मुभीहरूमा केही न केही डिफ्रेन्ट गर्न खोज्ने, केही नयाँ चिज, या बोलीमा चेन्जेस ल्याउने हो कि या लुक्समा केही गर्ने हो कि, त्यो चाहिँ दुईजनाले एकदमै गर्नुहुन्छ।
हजुर। अँ। अनमोल केसी?
अनमोल केसी मेहनती जस्तो लाग्छ मलाई, मेहनती एक्टर। अब लुक्स र उसको त अब के कुरा गरौँ, त्यसमा त भन्नै पर्दैन होइन। मेहनत गरिरहेछ। अब अहिले त अब स्टारै त हो नि, स्टारै हो।
हजुर हजुर। सलोन बस्नेत?
मेरो my dear साथी भन्छु म होइन।
अँ।
अझै सलोन चाहिँ हिरो भन्दा नि मलाई एक्टर जस्तो लाग्छ कि ऊ चाहिँ हरेक उसमा भिज्न सक्ने एक्टर हो।
हजुर। ओके, पल शाह?
पल्सा अर्को लाइक उसको मलाई त्यो आम अडियन्सहरूमा जुन प्रतिको फ्यान फलोइङ छ नि उसको, त्यो देखेर म खुसी लाग्छ मलाई, म अचम्म पनि पर्छु, खुसी पनि लाग्छ कि यो क्रेज उसको हुन्छ नि।
हजुर हजुर।
मैले अहिलेसम्म तपाईँ पताउनुहुन्न, मैले पललाई अहिलेसम्म लाइभ भेटेकै छैन।
अँ। ए हो?
मैले जहाँसम्म मलाई याद भएको, उसलाई पनि याद छ कि छैन, जमानामा एकचोटि सायद त्यतिखेर पल अहिले जुन पल सायद थिएन ऊ, एउटा हामी कोही एकजना डिजाइनर दाईको अफिसमा हामी दुईजना पुगेका थियौँ, अनि त्यतिखेर हल्का हाई हेलो भएको नत्र त्यसपछि मैले उसलाई अहिलेसम्म लाइभ भेटेको छैन।
ए हजुर हजुर।
अब यस्तै अब सोसियल मिडियाहरूमा या त तपाईँहरूको यस्ता त न्युजहरूमा उयोहरूमा देखिराख्ने, मुभिजहरूमा देखिराख्ने हो। तर या जुन खालको उसको फ्यान फलोइङ थियो नि, that's amazing man, यो खतरै हो त्यो त।
हजुर। अम्बे। प्रदीप खड्का?
प्रदीप खड्का चाहिँ बाठो एक्टर जस्तो लाग्छ मलाई। लाइक ऊ चाहिँ कस्तोमा भनेपछि उसले अर्को कुरा चाहिँ उसले आफूले आफूलाई प्रुभ गरेको एक्टरै हो है होइन। जस्तो जहाँसम्म मलाई लाग्छ प्रकाशभन्दा अगाडि उसको यही जनरामा मात्रै प्रदीप खड्का भन्ने खालको एउटा भइरहेको थियो होइन, लभर बोयमा त्यो गर्ने प्रकाश र अस्ति अब पूजा सार्कीपछि चाहिँ उसले आफूलाई प्रुभ गर्दै होइन, म चाहिँ हिरो मात्रै होइन, म एक्टर पनि हो, I can do this भनेर हुन्छ नि।
होइन, लभर बोय होइन, क्यारेक्टरमा होइन?
र उसको चाहिँ अर्को मैले देखेको अलिअलि मेरो एकदम मिल्ने भाइ हो प्रदीप भाइ,
हजुर।
उसले चाहिँ मुभी पछि पनि मुभीको लागि गर्नुपर्ने हुन्छ नि, मुभी जबसम्म सिनेमा हलमा आउँदैन त्यो चिजहरूको लागि ऊ लडिरहेको छ, पुरै एक्टिभ भएर लड्छ कि हो क्या, लड्नुपर्ने हो या के के गर्नुपर्ने हो होइन, त्यो एउटा पब्लिसिटी उसको लागि पनि उसले गर्नुपर्ने चिजहरू सबै गरेर फिल्म हलसम्म पुऱ्याएरै छाड्छ भनौँ न।
लडिरहने। हजुर हजुर। ओके, एट the and तपाईँलाई म के अरे नायिकाहरूको चाहिँ कसको चाहिँ को चाहिँ तपाईँको फेभरेट हो होइन, आफै एकजनाको भन्नु, को को मनपर्छ हजुरलाई नेपाली फिल्म क्षेत्रको?
हजुर, मेरो फेभरेट मेनुका प्रधान
उहाँको बारेमा के छ? उहाँ कस्तो खालको कलाकार?
कलाकार। अब मैले मेनुका प्रधान भनेपछि सायद कसैले त्यसमा
कोही ऊ त उठाउनु मिल्दैन होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मिल्दैन होइन, म डेफिनेटली मलाई बेस्ट लाग्ने भएरै हामीले त्यत्रो दोहोऱ्याएर पनि काम गऱ्यौँ होइन। Not only सुन साइली, त्योभन्दा अगाडि हामीले उत्सव भन्ने मुभीमा पनि सँगै काम गरिसकेका थियौँ, त्यसपछि गाजलु, र जुन प्रकारको अडियन्सहरूले हाम्रो कामलाई मन पराइदिनु भएको थियो, हाम्रो जोडीलाई मन पराइदिनु भएको थियो होइन, त्यसपछि सुन साइली, पछि अरू पनि भिडियोहरू पनि गरियो, अरू मुभी पनि गरियो।
हजुर हजुर।
मलाई एकदमै को एक्टरलाई सपोर्ट गर्ने, त्यो सिन गर्नुभन्दा अगाडि यसलाई यसरी गरौँ, यसलाई यो गरौँ, फेरि हाम्रो फेरि तँ ममा पुरै चल्छ होइन, तँ यसरी गर तँ यो भन्, म यो भन्छ, तैँले यसो गर ल, यो गर भन्ने त्यो खालको हो क्या हाम्रो।
ए हजुर। हजुर हजुर, त्यो भयो भने लास्ट कम्फर्ट हुन्छ है, आनन्दै।
अनि अति नै त्यो र म त अति नै कम्फर्ट हो। अब हामी धेरै भयो नभेटेको होइन, अनि अब भोलि पर्सि मैले कहीँ भेटेँ भने उसले मलाई पहिला सुरु प्लाट्ट हान्छ।
हजुर। किन
अब त्यति उसको त्यो हाई भन्ने तरिकै त्यही हो।
बानी
अब अरूसँग त नर्मल भेट्दा हामी हाई या ह्यान्डसेक गर्ने यस्तो हुन्छ नि, ढाडमा प्लाट्ट हानेर हुन्छ नि, ओइ के छ तेरो यस्तो खालको हो कि। अनि अब उसको हाँसोको कुरा त के गर्नु होइन,
तर्सिनु भएको छ कि छैन?
छैन त्यस्तो। किनभने चाहिँ म अब सुरुवाती दिनहरूबाट नै म त्यो मेरो बानी पर्दै गयो नि त, नयाँ नयाँ मान्छे आउने मान्छेहरू चाहिँ तर्सिन्छन् होला होइन। अनि म चाहिँ त्यसमा एउटा अब मेनका कुरा आइहाल्यो होइन, एउटा इन्ट्रेस्टिङ कुरा मलाई भन्नु मन लाग्यो। गाजलु भन्ने मुभी गर्दाखेरि उसको एउटा बानी छ कि मेनकाको, गाजलु भन्ने मुभी गर्दाखेरि हामी दामनमा सुटिङ गरिरहेको थियौँ।
हजुर हजुर
अनि त्यसमा एकजना चाहिँ नयाँ भाइ हुनुहुन्थ्यो, हाम्रो ऋतिक साई भन्ने भाइ हुनुहुन्थ्यो एकजना।
हजुर
अनि अब दामनमा अब टक्क त्यो पहाडहरू रुखै रुख यताउता होइन, अनि लन्च ब्रेक भयो।
हजुर।
अनि मेनका चाहिँ अलिकति अब हामी सबैजना खाइरहेको ठाउँभन्दा अलिकति पर गएर एउटा ढुङ्गामा बसेर अब उतैतिर फर्केर घामतिर फर्केर खाइरहेको थियो।
ए
उसको ऊ कहिलेकाहीँ नेचरसँग पनि बोल्छ कि ऊ, यस्तो ढुङ्गाहरूसँग पनि बोलिदिने, रुखहरूसँग।
ए हो कि
अनि ऊ चाहिँ त्यो बेलामा चाहिँ सूर्य सनसँग बोलिरहेको रहेछ। उसले चाहिँ पुरा खाँदै तिमी किन यति ढिलो आएको, बिहान किन नआएको तिमी, किन यस्तो गरे भनेर बोलिरहेको छ होइन। पछाडि एउटा बिचरा त्यो हाम्रो ऋतिक भाइ ऊ आइरहेको रहेछ कि, उसले सुनेछ त्यो कुरा, उसलाई के लाग्यो तिमी किन यति ढिलो आएको भनेर त उसलाई भनेछ कि भन्दा रहेछ, होइन मैले दिदी के गरेर किन भनेर ऊ चाहिँ खास उतापट्टि बोलिरहेको हुन्छ नि। सो यस्तो नि बानी, ऊ जेसँग पनि नन लिभिङ थिङसँग पनि बोलिदिन्छ ऊ।
त्यो पनि रमाइलो होइन, नेचरमा गएर आफै रमाउने।
या आफै रमाउने मान्छे हो कि ऊ चाहिँ। उसलाई रमाउनुको लागि धेरै साथीभाइ धेरै ऊ चाहिराख्दैन, ऊ आफै पनि रमाउने मान्छे हो।
ओके, अब एट the and नम्बरी सुन लाग्दैछ होइन, के छ त अडियन्सलाई भन्नुपर्ने कुरा?
हजुर। अब अहिले आएर त अब 25 गते, यही अब श्रावण 25 गते रिलिज हुँदैछ होइन। अब भन्नुपर्ने भन्दा नि अब मुभीमा एउटा मुभीमा हुनुपर्ने सबै चिज छ जस्तो लाग्छ मलाई। नम्बरी सुनमा एउटा प्याकेज नै छ होइन।
हजुर।
तपाईँहरूले 2 घन्टा मुभी हेर्दाखेरि त्यस्तो बोरिङ फिल चाहिँ हुन्छ जस्तो लाग्दैन होइन। अब डेफिनेटली तपाईँहरू गएर हेरिदिनु होला, कसैले त्यो भनेको भरमा चाहिँ सुनेको भरमा चाहिँ त्यो क्रिटिसाइज गर्ने काम चाहिँ नगरिदिनुहोस् होइन।
नगर्नु होला।
होइन अब तपाईँलाई मन नपरेको चिज अर्कोलाई साथीलाई मन पर्न पनि सक्छ नि त। सो त्यसैले एटलिस्ट गएर हेरिदिएर कमेन्ट गरिदिनु भयो भने चाहिँ राम्रो या नराम्रो, अनि फ्युचरमा सायद त्यसलाई सुधार्ने मौका हामीले पनि पाउन सक्छौँ होइन। सो त्यसैले एटलिस्ट गएर नजिकको सिनेमाघर मात्रै होइन, अलिकति टाढै भए पनि गएर हेरिदिनुहोस्।
सबले हेर्नुपर्ने होला होइन अब, किनकि नम्बरी सुन त हरेक मान्छेलाई चाहियो, घरमा त सुन त सबले लाउँछन्,
त्यसमाथि फेरि हाम्रो प्रड्युसर साहबले
सुन पनि वितरण गर्दै हुनुहुन्छ।
यसो छ केही सायद 10-12 जनाहरूलाई चाहिँ सुनहरूको त्यो टिकट खल्तीबाट टिकट काटे बाबत चाहिँ छ, सुन अफरहरू पनि छ, गएर हेरिदिनु होला।
खल्तीबाट टिकट काटेपछि। Okay okay, thank you so much Gaurav दाई, र धेरै धेरै शुभकामना नम्बरी सुनको लागि।
Thank you so much, एकदम रमाइलो, मजा आयो आज।
हो, हस्, thank you दाई।
Thank you.